मेरो गुमाएको चिज भनेको विशेष गरी चाहिँ मेरो पर्सनल लाइफ चाहिँ त्यो चाहिँ छैन भनौँ न। अब मैले कहिलेकाहीँ परिवारलाई समय दिउँ, कहीँ घुमौँ भन्ने त्यस्तो चाहिँ छैन। मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सबै मान्छे सधैँ फुटपाथमा बस्दैन। एउटा विशेष परिस्थितिले त्यो मान्छे फुटपाथमा आइपुगेको हुन्छ क्या। जस्तो म काठमाडौँमा टिक्ने रहरले त्यहाँ आइपुगेँ होला। जतिखेर म फुटपाथमा व्यापार गर्थेँ त्यतिखेर फुटपाथ व्यापार गर्नेहरू ती सबै गाडी चढ्छन् अहिले। ती सबै ठुल्ठुला व्यापारी भइसके, काठमाडौँमा घर बनाइसके, जति पनि चिन्छु मैले कि।
आफू जन्मेर हुर्केको घर जल्नु र आफूलाई हुर्काएका बाआमाको आँखामा आँसु आउनु एउटा सन्तानको लागि उत्तिकै पीडादायक थियो।
हजुर, आगो लाग्यो आगो लाग्यो भन्दै भयो, जाँदा जाँदै डढेर त्यो चाहिँ हेर्दा हेर्दै सबै भनेको अब त्यति मात्रै बाँकी रह्यो क्या, त्यो जे लगाएको त्यो मात्रै। त्यसले गर्दा सबै चिज जल्यो त्यतिखेर।
जले होइन।
अब अहिले मैले बुझ्दाखेरि खास पत्रकारिता पनि मैले त्यति जानेको थिएन, खालि मैले सोध्ने र उत्तर रेकर्ड गर्ने भन्ने मात्रै त जानेको थिएँ नि होइन। पत्रकारिता त धेरै भास्ट चिज रहेछ नि त, त्यस्तो त मैले कहाँबाट जान्नु होइन। निर्माताज्यू के भन्नुहुन्छ भने छक्का पन्जा 5 हेरिसकेपछि चाहिँ जति जतिखेर माग्ने बुढा आउँथ्यो अरे त्यतिखेर ताली बजाउँथ्यो अरे कि दर्शकहरूले। त्यहाँ दाङमा उहाँको चाहिँ दाङको जनप्रतिनिधि पनि हुन्छ उहाँ। अनि उहाँले चाहिँ यो माग्ने बुढालाई फिल्मैभरि राख्न पाए चाहिँ के हुन्थ्यो भनेर उहाँले सोच्नुभयो अरे। त्यसपछि यो कुरा आएको भनेर भन्नुहुन्छ उहाँहरूले। प्रस्तावहरू ल्याउनुहुन्छ, होइन तपाईँको त्यो माग्ने बुढाकैको लागि त हामीले तपाईँलाई पैसा तिर्ने हो, त्यो हेर्न पुगेको छैन, त्यही नै चिज गर्ने हो भनेर भन्नुहुन्छ उहाँहरूले। कन्सल्टेन्सीले सोध्यो अरे के तपाईँको अस्ट्रेलिया जानलाई तपाईँको जायज यथा चाहिँ के के छ त भनेर सोध्यो अरे। अनि त्यसपछि उसले उत्तर दिँदाखेरि चाहिँ मेरो लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कर। उहाँहरूको सोच्ने तरिका हेर्नु न, त्यो पुस्ताले कहाँ लगेर त्यो गीतलाई सोचेको छ कि।
कति जरुरी छ एउटा कलाकारले के बोल्ने के नबोल्ने भन्ने विषयमा?
धेरै फरक पर्छ, धेरै फरक पर्छ। र कति चाहिँ अब भन्न नचाहँदा नचाहँदै पनि कति कुरा चाहिँ भन्नुपर्ने हुन्छ।
आजसम्म सबैभन्दा मन परेको कलाकार चाहिँ मलाई केदार घिमिरे हुनुहुन्थ्यो, तर उहाँले मलाई के कारणले हो बिर्खिनी भनिदिनु भयो।
हजुर हजुर हजुर
र आज म कसैलाई सबैभन्दा धेरै घृणा गर्छु भने केदार घिमिरेलाई गर्छु भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर हजुर
कोही व्यक्तिलाई बिर्खिनी भन्ने अधिकार चाहिँ तपाईँलाई कसले दियो अथवा तपाईँलाई जज गर्ने अधिकार चाहिँ कसले दियो?
हजुर
नमस्कार, थाहा खबरमा तपाईँलाई स्वागत छ। म राजु पौडेल। आज हामीले तिजको छेको पारेर प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्र माग्ने राजाको बारेमा संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ चलचित्रका मुख्य अभिनेता केदार घिमिरे अर्थात् माग्ने बुढा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मसँग कुरा गरिरहेको केदार घिमिरेलाई मान्छेहरूले माग्ने बुढा भनेर चिन्छन्, कलाकार भनेर चिन्छन्, अभिनेता भनेर चिन्छन्।
हजुर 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 हजुर।
तर घिमिरेले आफैले आफूलाई कसरी मूल्याङ्कन गर्छ होला अथवा कसरी चिन्छ होला आफूलाई?
मैले मलाई चिन्दाखेरि चाहिँ अब म एउटा सङ्घर्षशील मान्छे। मलाई एकजना ज्योतिषीले भन्नुभयो, कसले भन्नुभयो, एकदम बुढा मान्छेले भन्नुभयो, तपाईँ तपस्या पुरा नभएर पुनर्जन्म लिएको मान्छे भनेर भन्नुभयो कि त्यस्तो भन्नुहुन्थ्यो कि। भनेको मतलब मैले अलिक दुःख गर्नुपर्छ अरे कि, तपस्या जस्तो हुन्छ अरे, साधना जिन्दगीमा चाहिँ दुःखै दुःख गरिरहने, मिहिनेत गरिरहनु पर्ने त्यस्तो खालको मेरो योग छ अरे।
मेहनत गरे अनुसार पनि त फल त आएको छ होला नि, होइन?
फल पनि दिइरहनु भएको छ, सबै दर्शकको माया हो।
तपाईँलाई ज्योतिष विद्यामा कतिको विश्वास छ खासमा? यहाँबाट सुरु गरौँ कुरा चाहिँ।
मलाई लाग्छ, मलाई विश्वास लाग्छ।
किनभने मैले किन सोधेको भने तपाईँ 4 वर्षको हुँदाखेरि चाहिँ तपाईँको गाउँमा कुनै ज्योतिषी आएको थियो अनि त्यो 7-8 वर्षमा ज्योतिष आउनु भएको थियो।
हजुर, 8-7 वर्ष चाहिँ होला। हजुर,
अनि उहाँले तपाईँको चिना हेराउनु, तपाईँको बुवा आमाले तपाईँको चिना हेराउनु भयो होइन। त्यो बेला चाहिँ कलाकार भएर खान्छ भनेर चाहिँ ज्योतिषले भन्नुभएको रहेछ होइन। त्यो हिसाबले मैले सोधेको के थियो त्यो अलिकति किस्सा?
हो हो, त्यही नै हो। त्यतिखेर ज्योतिष गाउँ गाउँ डुल्ने, अब त्यति धेरै पनि देखिन पछि त्यो बेलामा खोइ को ज्योतिष आउनुभयो, कहाँबाट आउनुभयो, मलाई याद छ, त्यो आउनुभएको चाहिँ थाहा छ। अनि आएपछि सबै परिवारको हेर्ने, अनि फेरि माथिल्लो घरमा जाने, त्यो घर पनि सबैको हेर्ने, त्यसरी हिँड्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँले भन्नुभएको।
तपाईँको कथाहरू पढ्दै गएको थिएँ क्या म, जस्तो तपाईँले त्यो बेलामा चाहिँ ज्योतिषले त होइन म आफ्नै मेहनतले कलाकार भएको भनेर चाहिँ भन्नुभएको छ होइन।
हजुर
तपाईँलाई सरकारले लखेटी लखेटी कलाकार बनायो अनि यो गणतन्त्रमा चलचित्रमा भए पनि तपाईँलाई चाहिँ माग्ने बुढादेखि माग्ने राजासम्म बनायो।
हजुर हजुर, हो।
यो यात्रा अलिकति कस्तो रह्यो?
अब यो त अजीब छ, कस्तो म आफैलाई होइन, अब म त्यो माग्ने बुढो किन बने होला सोच्दाखेरि होइन, अब त्यो एउटा खोलाको छालमा तैरिरहेको उल्टो परेको चप्पल जस्तो छालले यता हाने यता, उता हाने उता, पछारिँदै ठोक्किँदै ठोक्किँदै आउँदाखेरि अब त्यस्तो यात्रा भयो भनौँ न। अब मैले जानेरै म यस्तो बन्छु भनेर मेरो गन्तव्य यही नै हो भनेर ठ्याक्कै हिँडेको त होइन। अब जे जे होला त राम्रो गर्दै जाऊँ, गर्दै जाँदा एक दिन केही राम्रो होला नि भन्ने हिसाबले लागिरहँदाखेरि यहाँसम्म आइपुग्यो भनौँ न।
त्यो 62 सालतिर त मेरी बासैमा होइन, एउटा दाँत कालो अनि टोपी लगाएको, चुस्स दाढी पालेको, त्यो बोली पनि टिपिकल गाउँले होइन, बाउ 10 रुपियाँ होला टाइपको हुन्छ नि।
हजुर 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 हो हो
त्यो माग्ने बुढा होइन, त्यो मान्छे देखियो, माग्ने बुढा चाहिँ टिभीमा देखियो मेरी बासै मार्फत।
हजुर
अनि आज चाहिँ सिनेमा घरहरूमा आउँदैछ माग्ने राजा, त्यसमा चाहिँ त्यही व्यक्तिले मान्छेलाई पैसा बाँड्दै हिँडेको छ लाखका बिटा बिटा होइन।
हजुर हजुर हजुर
माग्ने बुढादेखि माग्ने राजा लिनेदेखि दिनेसम्मको यात्रामा केदार घिमिरेले के के पायो र के के गुमायो होला?
हजुर। अब धेरै त अब मेरो ठुलो सपना नभएको मान्छे भएको कारणले गर्दाखेरि अब पाएको नै धेरै छ। अन्त अथाह दर्शकको माया है, जहाँ गए पनि त्यहाँ चिन्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यो नै हो मैले सबै चिज पाएको भनेको। अब मेरो गुमाएको चिज भनेको विशेष गरी चाहिँ मेरो पर्सनल लाइफ चाहिँ त्यो चाहिँ छैन भनौँ न। अब मैले कहिलेकाहीँ परिवारलाई समय दिउँ, कहीँ घुमाउँ भन्ने त्यस्तो चाहिँ छैन।
होइन, फेरि मैले कतै पढेको थिएँ क्या, धरती हुनेको आकाश हुन्न र आकाश हुनेको धरती हुन्न, यो कुरा त हो नि त।
हजुर हो, हजुर
तपाईँको सुरुवात कलाकारितासँग जोड्छु, त्योभन्दा पछाडि चाहिँ तपाईँको जीवनसँग र तपाईँ कसरी आइपुग्नु भयो भन्ने कुरा जोड्छु। सुरुवाती चरणमा तपाईँ कलाकारसँग जोडिनलाई चाहिँ रेडियोमा कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यसमा इन्टरभ्यू गर्नुहुन्थ्यो, जसरी अहिले हामी इन्टरभ्यू गरिरहेछौँ त्यो बेला तपाईँ रेडियोमा इन्टरभ्यू गर्नुहुन्थ्यो।
हो हो हो।
अनि अहिले त मैले तपाईँलाई सम्पर्क गर्नलाई सजिलो छ नि त, नम्बर मागेँ, फोन गरेँ, तपाईँसँग समय छ भने आउनु इन्टरभ्यू गरौँ भनेर म तपाईँसँग सजिलै अनुमति मागेर तपाईँको समय माग्न सक्छु। तर त्यो समय त्यस्तो थिएन 60को दशक। तपाईँ कसरी इन्टरभ्यू लिनुहुन्थ्यो त्यो बेला कलाकारहरूसँग? त्यो इन्टरभ्यू लिनलाई करियरको सुरुवातमा कसरी जोडिनुहुन्थ्यो कलाकारहरूसँग?
त्यतिखेर चाहिँ त्यो एउटा फोन गर्नलाई चाहिँ विशेष गरी कोही व्यापारीहरूलाई फोन गर्नु पऱ्यो भने चाहिँ येलो पेज भन्ने त ठुलो किताब हुन्थ्यो। त्यसमा चाहिँ विभिन्न बिजनेस गर्ने मान्छेहरूको त्यो अफिसको फोन नम्बर, घरको फोन नम्बर, के के यस्तो यस्तो हुन्थ्यो। अर्को चाहिँ नि अब यो सानो डायरी हुन्थ्यो जसमा कलाकारहरूको सबै फोन नम्बर भएको। त्यो चाहिँ सायद यो चलचित्र कलाकार सङ्घको थियो कि के को थियो, त्यस्तो कहीँबाट पाइन्थ्यो। त्यो फोन नम्बर चेन्ज भएको मान्छेको चाहिँ फोन नम्बर पाउनु फेरि गाह्रो, अरू अरूबाट पत्ता लगाउनु पर्थ्यो, नत्र चाहिँ त्यहीँबाट फोन नम्बर पाएपछि अनि अब मोबाइल आएको थिएन, पेजर पनि आएको थिएन, पेजर पनि अझ पछि आएको हो। अनि फोन गर्ने।
सम्झिनुहुन्छ पहिलो व्यक्ति कसको इन्टरभ्यू लिनुभएको थियो?
पहिलो लेखको मैले आदरणीय गोपालराज मैनाली दाईको हो कि जस्तो लाग्छ।
भने सजिलै दिनुभयो होला, करियर भर्खर बनाउँदै गरेको एउटा ठिटो, त्यो बेला ठिटो हुनुहुन्थ्यो, के हुन्थ्यो त्यो बेला अहिलेको कलाकार?
त्यो बेलामा अब अहिले मैले बुझ्दाखेरि खास पत्रकारिता पनि मैले त्यति जानेको थिएन, खालि मैले सोध्ने र उत्तर रेकर्ड गर्ने भन्ने मात्रै त जानेको थिएँ नि होइन। पत्रकारिता त धेरै भास्ट चिज रहेछ नि त, त्यस्तो त मैले कहाँबाट जान्नु होइन। दिनुभयो। अब अलिकति लट्याङ पट्याङ हिसाबले लियो भनौँ न, नर्भस होइन्छ सोद्धाखेरि, पसिना आउने, एकदम गाह्रो हुने, त्यसपछि के सोधौँ हुने, कन्फिडेन्स बिल्डअप नहुन्जेल चाहिँ त्यस्तो हुने। कहिलेकाहीँ त्यो रेकर्ड गर्न बिर्सिने, सानो मिनी डिस्क भन्ने हुन्थ्यो, प्राविधिक त्रुटिहरू हुन्थ्यो।
प्राविधिक त्रुटिहरू हुन्थ्यो।
अब जस्तो दुईवटा जति प्रश्न सोधिसकेँ पछि यसो हेरेको त रेकर्डै भएर हिँड्छ, अब के गर्ने, त्यो दुईवटा उत्तर त फेरि सोध्ने कुरो आएन, रेकर्ड भएन छ भन्दा पनि फेरि ए भाइ तिमीलाई त आउँदो रहेछ जाऊ भनिदिने हो कि, त्यस्तो पनि डर हुन्थ्यो नि होइन, खलखल पसिनै आउँथ्यो।
जस्तो तपाईँ यहाँ अहिले मेरो स्टुडियोमा आउनुभन्दा अगाडि तपाईँ त्यो गाडीबाट झर्ने बित्तिकै कति मान्छेले हेऱ्यो कि तपाईँलाई ए माग्ने बुढा भनेर होइन, त्यहाँ गर्नुभयो होइन, तपाईँलाई त्यहाँ फोटो नि खिच्नुभयो।
हजुर ए हो र।
आजको केदार घिमिरेलाई चाहिँ मान्छेले देख्ने बित्तिकै फोटो खिचाउन होइन, ए माग्ने बुढा आउनुभयो भनेर भन्नुहुन्छ।
हजुर
तर तपाईँलाई पहिलोचोटि ल म फेमस भएँ अथवा म हिट भएछु है भन्ने त्यो अनुभव चाहिँ कहिले भयो?
त्यो चाहिँ जस्तो दुई चारवटा एपिसोड, 20 जति एपिसोड, मेरी भाषा 20वटा जति एपिसोड आएपछि मलाई अलिअलि चिन्न थालेको थिएँ माग्ने बुढो भनेर। सायद 20, मलाई ठ्याक्कै थाहा छैन त, 20 एपिसोड जति होला, अथवा नभए 30 होला। त्यसमा चाहिँ म हेटौँडाबाट बस चढेर दसैँमा घर जाँदै थिएँ। मेरो श्रीमती सीता देवी तिमल्सेना, मेरो छोरा आशिष, अनि हामी तिनजना चाहिँ जाँदै थियौँ। अनि सिट पाइएन, दसैँ प्रायः दसैँ ताका चाहिँ गाउँ जाने बसमा त्यो सिट पाइँदैन। अनि हुडमा बसिरहेको थियौँ। अनि हुडमा थुप्रै अरू पनि पेसेन्जरहरू हुनुहुन्थ्यो, त्यहीँ बसिरहेको छन्, कोही सुर्ती माडिरहेछन्, कोही के गरिरहेछन्, तरकारी लाने टोकरीहरू, बोराहरू, के के डोकोहरू के के त्यहाँ छन्। त्यस्तो गइरहँदाखेरि चाहिँ चौगडा पुगेपछि चाहिँ भाडा माग्न आउनुभयो कन्डक्टरले। अनि भाडा मागिसकेपछि अनि पछि बस एकदम हल्लिँदै जान्थ्यो, फेरि त्यो बाटो पिच भएको थिएन, यस्तो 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 गर्दै अलि राम्रोसँग समातेन भने तलतिर खस्ने सम्भावना हुन्थ्यो, त्यसरी गइन्थ्यो। अनि फुर्केचौर भन्ने ठाउँ छ त्यहाँ, फुर्केचौर भन्ने ठाउँमा पुगेपछि चाहिँ त्यो दसैँमा चाहिँ त्यहाँ त्यो बाटामै नाटक देखाउने चलाउने क्या, बाटोमा नाटक त अर्कापट्टिबाट देखाउने, तर दर्शकहरू चाहिँ बाटोमै त्यो कुर्सी त्यो बेन्च सुकुलहरू हालेर मजाले बाटामै बस्ने, बस गाडीहरू त्यति चल्थेन। अनि त्यसरी बाटो छेकिरहेको, अनि बाटो त्यो हटाएर हटाउनलाई भनेर हर्न बजाएपछि अनि त्यहाँ फुर्केचौर झर्ने पेसेन्जरहरू पनि झर्नुभयो। अनि पछि त्यहाँबाट त्यो नाटकको मान्छेहरू एक दुईजना बसभित्र छिरेर यहाँ माग्ने बुढो आएको छ अरे, ल माग्ने बुढो कहाँ हो, ओह्राल्नु पऱ्यो, यहाँ हाम्रो नाटकमा एकछिन भए पनि उभिनु पऱ्यो भनेर त्यहाँ चाहिँ हल्ला गर्न थाल्नुभयो होइन। अब र साँझ साँझ पर्न लागिसकेको थियो, अब फेरि घर पुग्नु भने ढिला हुने हो, हेत्तेरिका के भन्नु लाग्यो भन्ने भइरहेछ। अनि फेरि तल गुरुजीलाई चाहिँ थाहा छैन, फेरि गुरुजीलाई चाहिँ म माथि छु भन्ने थाहा छैन। अनि उहाँहरूको त्यहाँ डिस्कस पर्न थाल्यो, होइन चढेकै छैन भाइ, धरो धर्म म भए त भनिहाल्थेँ नि, कहाँ ढाँट्थेँ र हो, कुन चाहिँ मैले चिनेको पनि छैन देखेको पनि छैन, के के भनिरहनु छ गुरुले। अनि उहाँले होइन हामीले थाहा पाइसक्यौँ, यहाँ अघि भर्खर झरे मान्छेले भनेर गएको, यहाँ बसमा हुनुहुन्छ अरे भनेर भनेपछि अनि छैन भनेपछि अनि भोलिदेखि यो बाटो आउलास् भनेर त्यो गुरुजीलाई थर्कायो कि केटाहरूले त्यहाँ। थर्काएपछि ओहो यो त समाधान गर्नुपर्छ भनेर फेरि म झरेर नमस्कार हजुर मै हो माग्ने बुढो, उहाँलाई थाहा छैन भनेर भनेपछि त्यो बस त मैले छोडिदिएर गयो, किनभने म त त्यो नाटकमा अलमल भनेपछि बस त कहाँ बसिरहन्छ र होइन, बस पेसेन्जर बोकेर गयो।
ए
अनि उहाँहरूले तपाईँलाई हामी बस बाइकमा पुर्याइदिउँला भनेर अनि अरू सबैजना गए, श्रीमती पनि गइन्, छोरा पनि गयो। त्यसपछि मलाई पछि उहाँहरूले बाइकमा पुर्याउनु जानुभयो। त्यस्तो
जीवनमा पहिलोचोटि ल म हिट भएछु भन्ने पपुलर हुनुभयो एउटा कुरा रह्यो, तर तपाईँको एकदम तरुण उमेरमा चाहिँ बुढो हुनुभयो होइन, क्यारेक्टरमा चाहिँ माग्ने बुढो हुनुभयो र आज चाहिँ उमेरले अलिक पछाडि धकेलेको छ तपाईँलाई होइन, तर आज तपाईँ तरुण हुनुपर्ने अवस्था छ, त क्यारेक्टरले त्यो निर्माण गरेको छ।
पहिलोचोटि यहाँ म पपुलर भएछु भन्ने भएको चाहिँ त्यहाँनिर। त्यस्तो
तरुण उमेरमा बुढो हुने र बुढो हुने अब उमेरलाई जाउन त अब उमेरले त्यसरी गरिरहेको बेला होइन तरुण हुने यो छ नि, यो कसरी हेर्नु भएको छ?
यो गजबको, यो लोकप्रिय मिडियामा तपाईँले पहिलोचोटि यो कुरा उठाउनुभयो, यो गजबको कुरा मैले पनि याद गरेको थिइनँ। अब जतिखेर म भर्खरको थिएँ, साँच्चीकै भर्खरको थिएँ, म 25-30 को थिएँ, त्यो बेला जबरजस्ती त्यो माकल टोपी लगाएर दाँतमा कालो लगाएर यो चाहिँ म चाहिँ ल है बुढो मान्छे भनेर इस्टाब्लिस गरियो जबरजस्ती, दर्शकले पत्याउनु भयो भएन थाहा छैन। अब अहिले म उमेरले 50तिर पुग्दाखेरि होइन, उतै उतै गइरहँदाखेरि, यताभन्दा उतै उतै नजिक हुँदाखेरि अब फेरि मलाई चाहिँ भर्खर जवान बनेर त नायिकासँग नाच भन्नुहुन्छ यहाँ फेरि। अब एउटा विडम्बना जिन्दगीको अब यो एउटा।
यो जिन्दगीको यो 2049 सालमा फर्किन्छु क्या अब म, जति बेला तपाईँले एसएलसी दिनुभएको थियो, तर एसएलसी मात्रै दिनुभएको थिएन, त्यो बेला तपाईँको घर जलेको थियो।
हजुर हजुर हो हो हो
मलाई लाग्छ आफू जन्मेर हुर्केको घर जल्नु र आफूलाई हुर्काएका बाआमाको आँखामा आँसु आउनु एउटा सन्तानको लागि उत्तिकै पीडादायक थियो।
हजुर हो।
आज फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ त्यो पल,
त्यो चाहिँ हामी एसएलसी दिएर बसेका थियौँ, चैतको बेला थियो। अनि खास जन्मेकै घर चाहिँ होइन, जन्मेको चाहिँ म ठिङ्गनमा हो।
त्यो हुर्केको जेस घर हो नि? ओके ओके,
ठिङ्गनबाट बसाइँ गएर हामी त्यो चाहिँ हात्तीसुँडेकै दमा भन्ने ठाउँमा बसेका थियौँ। अनि त्यो घरमा भएको चाहिँ सबै चिज जल्यो कि, किनभने किन सबै चिज जल्यो भने हामी रोपाइँमा गएका थियौँ कि, चैतमा हाम्रो धान रोप्ने हुन्छ त्यहाँ, चैत धान हुन्छ।
चैतदान हुन्थ्यो होला सायद।
अनि त्यो चैतमा धान रोप्नु जाँदाखेरि चाहिँ त्यो यतातिर चाहिँ सुक्खा भएर त्यो चाहिँ आगो लाग्ने खालको मौसम हुन्छ नि त्यतिखेर।
ओके, हुन्छ नि।
अनि त्यो रोपाइँमा जाँदाखेरि त त्यो कस्तो थियो भने एउटा जिन प्यान्ट अनि यो माथिबाट काटेर झुत्रा निकाल्ने चलन हुन्छ नि, त्यतिखेर चाहिँ एकदम त्यो मेरो विचारमा आदरणीय राजेश दाईले त्यो युगदेखि युगसम्ममा लगाउनु भएको भएर होला सायद त्यो त्यतिखेर त्यो थियो, ट्रेन थियो त्यतिखेर के, त्यो पाइन्ट जिन पाइन्ट अनि यहाँ पुरानो पाइन्टलाई काटेर धुजा धुजा निकाल्ने त्यो लगाउने चलन थियो।
त्यो ट्रेन बसेको होला भन्छ, ट्रेन काटेर त्यो निकाल्ने, धुजा निकाल्ने
अनि त्यो र अनि माथि चाहिँ गन्जी मात्रै, गर्मीमा लाउनु सकिँदैन। रोपाइँमा गएको थियौँ, आइ आगो लाग्यो आगो लाग्यो भन्दै भयो, जाँदा जाँदै डढेर त्यो चाहिँ हेर्दा हेर्दै सबै भनेको अब त्यति मात्रै बाँकी रह्यो क्या, त्यो जे लगाएको त्यो मात्रै, त्यसले गर्दा सबै चिज झऱ्यो त्यतिखेर।
जाने होइन। आज फर्केर हेर्दा त्यो दिन
हजुर,
के लाग्छ, के सम्झिनुहुन्छ त्यो पल सम्झिँदा, त्यो पीडादायक पल थियो भने?
त्यो पीडा एकदमै यस्तो थियो। फेरि त्यो जग्गा हामीले नयाँ लिएको, त्यो जग्गा पास गर्नु पनि बाँकी थियो। अनि त्यो पास गर्न भनेर पैसा पनि राखेको थियो सन्डोसमा हजुरको यत्रो गड्डी पैसा जुन त्यो चाहिँ कस्तो भने यतातिर जता नम्बर त्यतातिर सबै डढ्या कि, अनि यतापट्टिको मात्रै बाँकी भएको त्यो
म गल्ती छैन भने 96,000 हो भन्ने लाग्छ मलाई।
96,000 हो। 96,000 भनेको जम्मा त्यो जग्गै 1 करोड के अरे 1,30,000मा लिएको थियो, त्यत्रो जग्गा आउँथ्यो त्यतिखेर होइन। अब त्यो यतापट्टिको त्यो काम लाग्नेपट्टि सबै त्यो नम्बरपट्टि नडढाए भए बन्द पैसा पाइन्थ्यो अरे कि।
त्यसपछि तपाईँको काठमाडौँ आउनुपर्ने अथवा पढ्नलाई तपाईँको बुबाले अब तपाईँमाथि चाहिँ एउटा सपना देख्नु भएको थियो होइन, तपाईँ काठमाडौँ आउनुपर्ने पढ्नलाई तपाईँको केही पनि रहेन र तर तपाईँ र तपाईँको बुवा कर्णाली जाने काम गर्नलाई, अब काम त गर्नु पऱ्यो, कर्णाली जाने भनेर तपाईँ काठमाडौँ आउनुभयो।
हो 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 हजुर हो।
तर काठमाडौँमा तपाईँलाई कसैले रोक्यो होइन, जाँदैछ भनेर अङ्कल को हुनुहुन्छ उहाँको नाम चाहिँ भनिदिनु, आज उहाँलाई सम्झिनुहोस्।
मेरो अङ्कल र आन्टी, ना भगवती आन्टी र सुरेन्द्र अङ्कल, उहाँ चाहिँ प्राग पोखरीमा बस्नुहुन्थ्यो लगनखेलमा। अनि अङ्कल चाहिँ पढाउने, स्कुलमा पढाउने अनि ट्युसन पढाउने गरेर उहाँको चलिरहेको थियो। अनि उहाँले चाहिँ यो पढ्ने उमेर हो, यो चाहिँ केदारको पढ्ने उमेर हो, त्यसरी लानु मिल्दैन, अब मैले भनेको मान्नुहुन्छ भने उसलाई पढ्न छोडिदिनुहोस्, तपाईँ फर्केर जानुहोस् भनेर। अनि फेरि बुवा चाहिँ फर्केर जानुभयो, म चाहिँ अनि फेरि त्यो बेलामा एसएलसी पनि फेल भइयो नि त, अनि त्यो बाँकी पढाइ पुरा गर्नको लागि अनि म काठमाडौँ बसेँ। फेरि
पढाइ चाहिँ सोचेअनुसार भएन नि होइन,
सोचेअनुसार अगाडिदेखि नै भएन मेरो। म 4 कक्षामा प्रथम थिएँ, त्यसपछि बिग्रिँदै बिग्रिँदै मम्मी बित्नुभयो, के हुनुभयो, दशा लाग्दै गयो, घर छोडेर अन्त अन्त बस्न थालेपछि अब त्यो अभिभावकविहीन जस्तो एक प्रकारको लावारिसै जस्तो भनौँ न, एक प्रकारले बुवाले हेर्दा चाहिँ मैले व्यवस्था गरेर राखेको छु जस्तो, कहिले यता राखेको छ कहिले उता राखेको छ।
जस्तो देखिने होइन।
म उता पनि पढेँ नि त मैले, चुचेखोला बसेर चौघडा पनि पढेँ, यता ललितपुरमा भटेडाँडा पनि बसेँ। तर बसे पनि अब आफ्नो बाबुआमासँग नभएपछि त साथी साथीहरूको लय लयमा कति पढिन्छ पढिन्छ।
एउटा सन्तानको लागि बुबा आमाको त्यो अभिभावक त्यो कति आवश्यक छ त स्वयं तपाईँलाई भन्दा कसलाई थाहा होला र होइन।
एकदम नजिक हुन जरुरी रहेछ, अलिकति नजिक के गरिरहेछ आज त ठिकै गरिरहेछ, भोलि के गर्ला होइन, के सङ्गतमा हिँडिरहेछ, कोसँग हिँड्दैछ, त्यो चाहिँ अलिकति अभिभावक चाहिँ सकभर छेउमा हुनुपर्ने रहेछ।
तपाईँले त्यो पाउनु भएन, के तपाईँले तपाईँको छोराछोरीलाई उस्तै अभिभावक त दिनुभएको छ जुन तपाईँले पाउनु भएन?
हाम्रो पाला चाहिँ बढी दिइयो क्या हामीले, किनभने उनीहरूलाई सँगै राखेर फेरि त्यो बढी अलि बढी हस्तक्षेप पनि हो कि जस्तो पनि लाग्छ फेरि के, अलिक बढी गाली गरेर यसो पनि नगर त्यसो पनि नगर, यो पनि भएन त्यो पनि भएन, फेरि उनीहरू एकदम पिँजडामै राखे जस्तो पनि हुन्छ नि फेरि।
काठमाडौँमा तपाईँले के के काम गर्नुभयो भनेर लिस्ट तयार पार्ने हो भने लामो हुँदो रहेछ क्या।
हो
खाक्सी लगाउने, बालुवा बोक्ने होइन, साइकलमा मसला बोकेर हिँड्ने होइन, नाङ्लोमा पसल थाप्ने, टेम्पो चालक पनि बन्नुभयो तपाईँ, घाट खाएर बेच्नुभयो।
हो हो हो
तपाईँले जे जे काम गरेर आउनुभयो नि आजको दिनमा, आज ती काम गर्नेहरू मान्छे अझै पनि त्यहाँ छन् होइन, ती पात्रहरू त अझ पनि त्यहाँ छन्।
हजुर हजुर
उनीहरूलाई देख्दा त्यो नाम अथवा नाङ्लो पसल खोलेर बसिरहनु भएको देख्नुहुन्छ तपाईँ, त्यो देख्दा अथवा बालुवा बोकिरहेको कुनै युवा देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ आजको दिनमा
हजुर। होइन, मलाई त्यस्तो चाहिँ अब मैले आफ्नो अनुभवमा हेर्दाखेरि चाहिँ मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सबै मान्छे सधैँ फुटपाथमा बस्दैन।
तपाईँको अनुभवबाट?
एउटा विशेष परिस्थितिले त्यो मान्छे फुटपाथमा आइपुगेको हुन्छ क्या। जस्तो म काठमाडौँमा टिक्ने रहरले त्यहाँ आइपुगेँ होला, अर्को कोही ठुलो रोग लागेर केही भएर आफ्नो भएको सम्पत्ति उपचारमा सकियो होला अथवा के भयो होला, अब एउटा विशेष परिस्थिति सिर्जना भयो, अब मेरो केही उपाय छैन यो भनेर आयो होला। कोही मान्छे त्यस्तै केही भयो होला होइन, आफ्नो सम्पत्ति गुम्ने विभिन्न कारणहरू हुन्छन् नि होइन, ती विविध कारणहरूमध्ये अथवा उसले अर्को केही ठुलो ठाउँ पाएन होला, यहीँबाट सुरु गरौँ भन्यो होला, केही गरी मान्छेहरू आइपुग्छन् कि। मान्छेहरूले बुझ्दाखेरि चाहिँ यो फुटपाथमा बस्ने मान्छेहरू हुन्, यी आजीवन फुटपाथमा बस्छन् होइन, त्यहाँ मान्छेहरू साटिरहेका हुन्छन्। मैले चिनेका जतिखेर म फुटपाथमा व्यापार गर्थेँ त्यतिखेर फुटपाथ व्यापार गर्नेहरू ती सबै गाडी चढ्छन् अहिले, ती सबै ठुल्ठुला व्यापारी भइसके, काठमाडौँमा घर बनाइसके, जति पनि चिन्छु मैले कि ती सबै मान्छेहरू के त्यो विशेष परिस्थितिले त्यहाँ पुगेका मान्छे हुन् क्या।
होइन त्यो काम
कोही कोही चाहिँ कस्तो हुन्छन् भने त्यो रक्सी खाइदिने, कमाएको जति सबै उडाउने, अर्को केही नराम्रो बानी केही छ कि जसले चाहिँ डेली कमाएको सबै खर्च हुन्छ, त्यसले गर्दाखेरि पनि मान्छे त्यहाँबाट उम्न लाग्न सक्दैन।
अझै नाङ्लोमा व्यापार गर्नु अथवा बालुवा बोक्नु अथवा साइकलमा मसला बेच्नु अथवा गाडी चलाउनु, टेम्पो चलाउनु भनेको नराम्रो काम त होइन नि त। मान्छेले आफ्नो इज्जत पो बेच्नु भएन, तर आफ्नो श्रम बेच्न पायो नि।
होइन होइन, त्यो त होइन, त्यो पेसा गरेनन् भने चाहिँ कसरी चल्छ त संसार चाहिँ?
तर त्यसलाई हेर्ने नजरा त अहिले चल्छ। बालुवा बोक्नेले बालुवा बोक्दैन भने के हुन्छ?
जस्तै जुत्ता पालिस गर्नेले जुत्ता पालिस गरेन भने जुत्ता त सधैँ मैलो भयो नि त, अनि पालिस त गर्नु पऱ्यो नि त, त्यो एउटा कोही न कोहीले त गर्नु पऱ्यो। अब कपाल काट्नेले कपाल काटेन भने होइन, अर्को के गर्नेले के, लुगा धुनेले लुगा धोएन भने त भएन नि त।
त्यो विशेष परिस्थितिमा मान्छेहरू त्यहाँ छ,
त्यो फेरि जस्तै उदाहरणको लागि फोहोर ओसार्ने भनौँ न, हाम्रो घरबाट निस्केको फोहोर लिन गाडी आउँछ नि त।
बिहान बिहान आइपुग्छ नि होइन।
अब उहाँहरूले फोहोर ओसार्नु कसैले भन्ला के गर्नु भने यो मान्छे फोहोर ओसार्छ भन्ला, फोहोरको गाडीमा काम गर्न हिँड्छ भन्ला कसैले। तर उहाँहरूले हाम्रो घरको फोहोर लगिदिनु भएन भने के हुन्छ? हाम्रो टोल दुर्गन्ध भएर कहाँ लगेर फाल्ने ल सोच्नु त।
होइन, कामलाई हामी बिचरा भनिरहेको हुन्छौँ नि त, तर उनले उहाँको सम्मान र श्रमको सम्मान हामी गरिरहेको हुँदैनौँ, तर दया गरी देखाइरहेको।
काम हो नि। ढल सफा गर्नेलाई सोच्नु न, उहाँले ढल सफा नगरे के हुन्छ? टोलभरि त्यो ढल भरिएर आएर के हुन्छ? एक घन्टाभित्रमा टोल डुब्छ। कामलाई त सम्मान गर्नुपर्छ नि।
सधैँ सहायक पात्रहरू खेल्दा खेल्दै खेल्दा खेल्दै होइन मुख्य भूमिकामा आउनु भएको छ।
हजुर।
जिम्मेवारी पनि धेरै छ, किनकि सहायक पात्र जस्तो हुँदैन, मुख्य पात्रको चाहिँ त्यो त सम्पूर्ण जिम्मेवारीको केन्द्रमा त्यही पात्र हुन्छ होइन। माग्ने बुढाकै क्यारेक्टर देखेर यो फिल्म माग्ने राजा बनेको हो।
अब यसलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ डाइरेक्टर साहबले चाहिँ, डाइरेक्टर साहब र उसको चाहिँ निर्माताज्यूको चाहिँ, निर्देशक र निर्माताज्यूको फरक फरक कुरा छ। निर्देशकज्यू के भन्नुहुन्छ भने एउटा इन्टरनेटमा एउटा फोटो उहाँले देख्नुभयो, त्यो फोटोमा चाहिँ एउटा नाङ्गै फुच्चे चाहिँ यसरी यस्तो गरेर इँटाको कुर्सीमा, के कुर्सी होइन इँटाकै, इँटा चाङ लगाएर बनाएको कुर्सीमा यस्तो बसेर एकदम फुर्तीसँग बसेको देख्नुभयो अरे। त्यो फोटो मैले पनि हो, त्यो फोटो मैले पनि देखाएको थिएँ, त्यो इन्टरनेटमा भेटिन्छ कहिलेकाहीँ।
स्वागसँग
त्यो देखेपछि यो यस्तो खालको कथा भनेर सोचेँ मैले, यस्तो भयो हुन्थ्यो भनेर सोचेँ भन्नुहुन्छ। अनि निर्माताज्यू के भन्नुहुन्छ भने छक्का पन्जा 5 हेरिसकेपछि चाहिँ जति जतिखेर माग्ने बुढा आउँथ्यो अरे त्यतिखेर ताली बजाउँथ्यो अरे कि दर्शकहरूले। त्यहाँ दाङमा उहाँको चाहिँ दाङको जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ, अनि तितो सत्यको पहिलाको कलाकार पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यो माग्ने बुढालाई फिल्मैभरि राख्न पाए चाहिँ के हुन्थ्यो भनेर उहाँले सोच्नुभयो अरे। त्यसपछि यो कुरा आएको भनेर भन्नुहुन्छ उहाँहरूले।
माग्ने बुढाको एउटा विरासत चाहिँ माग्ने राजाले रोकिदिन सक्छ, त्यो ब्रेक डाउन गरिदिन सक्छ,
गर्दैन त्यो, यो त माग्ने राजा भन्ने एउटा फिल्म भयो, अब माग्ने बुढा त निरन्तर आइराखेकै छ,
तर माग्ने राजाको नयाँ क्यारेक्टरले चाहिँ त्यसलाई चाहिँ अलिकति छायामा पारिदिन सक्ने सम्भावना कति दिन?
पार्दैन, यो एउटा प्रोजेक्ट हो।
ओके,
माग्ने बुढा त निरन्तर छ नि।
माग्ने बुढा चाहिँ 2062 सालदेखि निरन्तर छ होइन।
हजुर हो
त्यो क्यारेक्टर 20 वर्ष भइसक्यो त्यो क्यारेक्टरमा तपाईँ बाँचेको।
हो हो
तर कहिलेकाहीँ लाग्दैन दर्शकलाई यो माग्ने बुढाको त्यो क्यारेक्टर अथवा त्यो मोनोटोनस फिल हुन्छ नि दर्शकलाई, यो मोनोटोनस हुनुभन्दा पहिले म बाहिरिन्छु, अब निस्किन्छु भन्ने सोच आउँदैन मलाई?
हजुर हजुर हजुर। त्यो निस्किनुभन्दा पहिला चाहिँ मैले माग्ने बुढोभन्दा अझ राम्रो क्यारेक्टर अर्को मैले बनाउनु जरुरी छ, त्यसको प्रयासमै छु म। र धेरैचोटि मैले प्रयास पनि गरेँ म त्यहाँबाट निस्किन सक्छु कि भनेर। जस्तो विज्ञापनहरू खेल्दाखेरि अर्को नयाँ प्रोजेक्टहरू आउँदाखेरि चाहिँ मैले गर्छु। जस्तै मैले एउटा भैरव टेकको चाहिँ यो साइबर सेक्युरिटी सम्बन्धी एउटा यो स्लिङटन कलेज अन्तर्गत पर्छ, त्यहाँ मैले 43वटा एपिसोड बनाएको छु। त्यो चाहिँ साइबर साथी भन्ने, त्यसमा चाहिँ मैले फरक गरेको छु 43 एपिसोड चाहिँ, त्यसमा चाहिँ मलाई चिनिँदैन।
त्यो बेलामा चाहिँ फेरि एकछिन त्यो आइसकेपछि अथवा आउनु अगाडि म तपाईँसँग फेरि एकचोटि कुरा गरौँला त्यो विषयमा होइन।
फेरि कुरा गरौँ न त्यो। यस्तो मैले दाँत पनि राखेको छु, कपाल पनि अलिकति ह्यान्डसम भर्खरको छु, एउटा कर्मचारी पिए जस्तो मेरो रोल छ त्यसमा चाहिँ।
हजुर,
अरू केही गर्छु भन्दाखेरि पनि जसले प्रस्तावहरू ल्याउनुहुन्छ, होइन तपाईँको त्यो माग्ने बुढाकैको लागि त हामीले तपाईँलाई पैसा तिर्ने हो, त्यो हेर्न पुगेको छैन, त्यही नै चिज गर्ने हो भनेर भन्नुहुन्छ उहाँहरूले। अब हेरौँ भविष्यमा कहीँ चेन्ज गरिएला अथवा के होला हेरौँ।
तपाईँको छोरा पनि कलाकार हुनुहुन्छ होइन, श्रीमती म्याम पनि कलाकारै हुनुहुन्छ, स्वयं तपाईँ त अब भइ नै हाल्नुभयो।
हो हजुर हो।
तपाईँको अभिनयलाई, तपाईँको फिल्मलाई लिएर होइन कहिलेकाहीँ अथवा छोराले कस्तो फिल्म खेल्ने अथवा फिल्मको बारेमा कुरा गर्दा, अभिनयको बारेमा कुरा गर्दा हुन्छ कि हुन्न? त्यो विषय चाहिँ तपाईँको घरमा कसरी गर्ने, यसरी कसरी अहिले किनकि नयाँ जेनजी पुस्ता आएको छ होइन, नयाँ पुस्तासँग पुरानो पुस्ता जोडिन आवश्यक छ, किनकि नयाँ पुस्तासँग ऊर्जा छ, पुरानो पुस्तासँग अनुभव छ।
एकदम धेरै हुन्छ।
यो तपाईँको घरमा चाहिँ कस्तो माहौल हुन्छ? अलिकति त्यो माहौल।
एकदमै धेरै। अब जस्तो हामीले सोच्ने र नयाँ पुस्ताले सोच्ने चाहिँ कस्तो फरक छ भने, जस्तै अब यो जुन भदौ 6 गते आउँदैछ हाम्रो माग्ने राजा, त्यसको गीत एउटा छ, लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा, यो भन्ने जुन गीत छ त्यो हामीले चाहिँ यसरी धाक लाउने भनेर हामीले त्यो गीत बनायौँ होइन।
हजुर हजुर,
तर अहिलेको पुस्ताले चाहिँ, मेरो छोराहरूको पुस्ताले त्यसलाई फेरि कसरी बुझ्दो रहेछ भन्दाखेरि, कन्सल्टेन्सीले सोध्यो अरे के तपाईँको अस्ट्रेलिया जानलाई तपाईँको जाय जेठा चाहिँ के के छ त भनेर सोध्यो अरे। अनि त्यसपछि उसले उत्तर दिँदाखेरि चाहिँ मेरो लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कर। उहाँहरूको सोच्ने तरिका हेर्नु न, त्यो पुस्ताले कहाँ लगेर त्यो गीतलाई सोचेको छ कि। त्यही गीतलाई कसैले चाहिँ फेरि जेठानी र देउरानीले चाहिँ माइतीको धाक लाउनेमा फेरि प्रयोग गरेका छन् फेरि कसैले चाहिँ फेरि होइन। त्यस्तो हिसाब नयाँ पुस्ताले सोच्ने तरिका नै फरक हुन्छ।
तरिका
उहाँहरूले अब तपाईँ कहिलेकाहीँ मलाई छोराले पनि देखाइराखेको हुन्छ कि तपाईँको जोकलाई उहाँहरूले यहाँ लगेर यसरी प्रयोग गर्नुभएको छ भनेर।
फरक प्रसङ्ग जोडौँ अलिकति।
प्लिज।
कलाकारहरू कहिलेकाहीँ कन्ट्रोभर्सीमा परिरहेको हुन्छन् क्या, कति जरुरी छ एउटा कलाकारले के बोल्ने के नबोल्ने भन्ने विषयमा?
हजुर, धेरै फरक पर्छ, धेरै फरक पर्छ। र कति चाहिँ अब भन्न नचाहँदा नचाहँदै पनि कति कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ होइन। जस्तै यो कि त्यो भन्ने कुरामा होइन, यो कि त्यो भन्दाखेरि यो भने त्यो रिसाउँछन्, त्यो भने यो रिसाउँछन् होइन। त्यो हिसाबले पनि ए यो त त्यो रहेछ, हिजोसम्म त एकदम मन पर्थ्यो, अब मन पर्दैन भन्नेहरू पनि हुन्छ।
यो विषय म जोड्न किन खोज्दैछु भने
हजुर
एउटा महिला कलाकार हुनुपर्छ, उहाँको एउटा क्लिप हेर्दै थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने, उहाँको जस्ता तस्तै भन्छु है म,
हजुर, ल,
आजसम्म सबैभन्दा मन परेको कलाकार चाहिँ मलाई केदार घिमिरे हुनुहुन्थ्यो, तर उहाँले मलाई के कारणले हो बिर्खिनी भनिदिनु भयो, र आज म कसैलाई सबैभन्दा धेरै घृणा गर्छु भने केदार घिमिरेलाई गर्छु भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर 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 हजुर
कोही व्यक्तिलाई बिर्खिनी भन्ने अधिकार चाहिँ तपाईँलाई कसले दियो अथवा तपाईँलाई जज गर्ने अधिकार चाहिँ कसले दियो?
हजुर, ए यस्तो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ हास्य व्यङ्ग्य कलाकार हो।
हजुर,
हास्य व्यङ्ग्य कलाकारको दायित्व चाहिँ के हुन्छ भने हास्य व्यङ्ग्यको माध्यमबाट समाजलाई मनोरञ्जन दिने, समाजमा केही गलत भइरहेछ भने त्यसलाई सच्याउनको लागि यसो जागरण फैलाउने भनौँ न, त्यसलाई सचेतना फैलाउने भनौँ न, त्यसलाई पोइन्ट आउट गरिदिने हो त्यो। त्यसको चाहिँ के पाटो हुन्छ भने हास्य व्यङ्ग्य एउटा व्यङ्ग्य र एउटा गाली हुन्छ। त्यो कहाँसम्म व्यङ्ग्य हो, कहाँदेखि गाली हो भन्ने कुरा चाहिँ छुट्याउन जरुरी हुन्छ। जस्तै उदाहरणको लागि जस्तो उहाँ हुनुभयो रामेसामे कोही भएको भए भनेर भन्दाखेरि चाहिँ त्यसमा राम र श्याम रिसाउन पाउनुहुन्न। त्यो मैले उदाहरण मात्रै दिएको हो नि त।
त्यो समय गलत थियो होला तपाईँले लेख्ने भनेर मैले भने
होइन, मैले चाहिँ प्रवृत्तिको विरुद्ध लेख्ने हो। जस्तै यस्तै अर्को एउटा म भन्छु, जस्तै सालो त सालो, त्यो सालो आएपछि अन्धकार र कालो भने मैले कसैको नाम यहाँ उल्लेख गरेको छैन, तर दर्शकले त्यसलाई के गरिदिनु भयो भने लगेर यो सालो भने तपाईँलाई नै हो, तपाईँले जिम्मा लिनुपर्छ, यो माग्ने बुढाले तपाईँलाई भनि नै सको, तपाईँले यसको जवाफ दिनुपर्छ, यसको जिम्मेवार तपाईँ हो भनेर लगेर टाँसे क्या त्यहाँनिर। अहिले ट्याग भन्ने हुन्छ नि त, हो त्यस्तै।
त्याग गर्ने।
त्यो मैले एउटा प्रसङ्गमा समाजसेवा गरिएको पैसा दुरुपयोग भयो भन्ने कुरा धेरै उठेपछि सकभर कसैको नाम नतोकी, जस्तो तपाईँको नाम राजु भयो, राजुले दुःख दियो मलाई भन्न पाइयो नि, को राजु को राजु पाइयो कि पाइएन? जबसम्म मैले तपाईँको ओडा, तपाईँको ठेगाना, तपाईँको पेसा सबै कुरा खोलेर तपाईँ नै हो भनेर इङ्गित गर्दिनँ तबसम्म तपाईँ राजु होइन क्या। तपाईँले म हो भन्दै आउनुभयो भने फेरि दुःख पाउनुभयो तपाईँले, किनभने पब्लिकले हो कि होइन भन्नेमा त्यहाँ डिबेटमा पर्नुभयो नि त तपाईँ। त्यस्तै हो, यो पनि यस्तै खालको हो। मैले प्रवृत्तिको कुरा गरेँ, अब मैले उहाँहरूलाई चिनेको पनि थिइनँ खास त्योभन्दा पहिला चाहिँ होइन। अब अहिले चाहिँ म चिन्छु फेरि, उहाँसँग मेरो भेट पनि भइसक्यो, कुरा पनि भइसक्यो, उहाँको गुनासो पनि सुनिसकेँ, मैले यो कुराहरू अहिले भनिरहेको कुराहरू पनि भनिसकेँ होइन।
खालि के भइदिएछ भन्दा मैले भनेको कुरा उहाँलाई ट्याग गरिदिने, तँलाई नै भनेको हो भनिदिने, यो हुनाले उहाँलाई अलिकति मर्का पनि परेको रहेछ।
ओके,
अब उहाँहरूले त्यो कुरा गरेको हो या होइन, फेरि यसको गहिराइमा म गइनँ, त्यो कुरा चाहिँ कानुनी कुराहरू हो, त्यो उहाँहरूले बुझ्नुहुन्छ।
सँगै सङ्घर्ष गरेका साथीहरूले आफ्नो काम गरिरहेछन्, उहाँहरूसँग कतिको भेट हुन्छ आजको दिनमा? सायद त्यो नाम मैले तोकिनँ, तर मेरी बासै होस् वा अरू काममा जोडिएका साथीहरू अथवा स्कुल पढ्दै गरेका साथीहरू जो करियर सँगै तपाईँहरू हुर्किनु भयो, करियर बनाउनु भयो, ती साथीहरू नयाँ साथीहरू बन्दै गएपछि पुराना साथीहरू बिराना हुँदै जाँदो रहेछ।
हजुर हजुर हजुर। छोडिने रहेछन्, कति छोडिन्छन् पनि। अब जस्तो कलेज पढ्दाका साथीहरू चाहिँ फाट्टफुट्ट मात्रै भेट हुनुहुन्छ, किनकि मैले कलेज धेरै पढ्दा पनि पढिनँ, 2 वर्ष मात्रै पढेँ।
ओके,
त्यसपछि स्कुल पढेका साथीहरू चाहिँ 50-60 जना हामी पिकनिक पनि गयौँ। उहाँहरूसँग एकदमै हामी सम्पर्कमा, एउटा हाम्रो ग्रुप पनि छ, त्यसमा हामी कुरा पनि गर्छौँ। त्यसपछि कलाकारिताका साथीहरू चाहिँ अब व्यवसाय अनुसार कोही छुट्दै जाने, फेरि भेट हुने, त्यस्तो हुँदै जाँदो रहेछ।
उनीहरूले गर्दा चाहिँ ऊ त कलाकार भयो होइन, त्यो रङ्गी चङ्गी मिडियाको अगाडि छ, उसले आफ्नो एउटा स्ट्यान्डर्ड बनायो भनेर डराउने हुन्छ नि एउटा। तपाईँ आफै चाहिँ कतिको त्यो साथीहरूलाई होइन सँगै हिँड्नुपर्छ भन्ने चाहिँ कति गर्नुहुन्छ तपाईँ?
एकदम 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 हामी एकदम भेट्छौँ, हामी भेटघाट गर्ने, हाम्रो साथीहरूमध्ये कसैको प्रगति भयो भने त्यो विसहरू गर्ने, बर्थडेहरू विस गर्ने, अनि चलचित्र, मेरो चलचित्र लाग्दाखेरि उहाँहरू आइदिनुहुन्छ, ए ल केदार हामी यो हलमा हेर्दैछौँ है, हिरो हिरोइन सबै यहाँ भेट्न आउनुपर्छ नि, हामीलाई फोटो खिच्नुपर्छ, टिकटक बनाउनुपर्छ भन्नुहुन्छ। त्यो एकदमै राम्रो छ।
हामी अन्त्य अन्त्यमा छौँ। फिल्म माग्ने राजाले दिन खोजेको सन्देश चाहिँ के हो?
अब त्यसमा चाहिँ रमाइलो, हँसाउने, ठट्यौली, त्यो रमाइलो त्यो त छँदै नै छ होइन। ट्रेलर टिजर आइसक्यो, तर ट्रेलरभित्र एउटा चिज छ जुन चिज लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ भन्ने जुन एउटा शब्द छ, त्यसले पक्कै पनि यो देशको माटो बोल्छ, यो देशको घर घरको कथा भन्छ, टोल टोलका राजाहरूका विषयमा भन्छ होला भन्छ। अब त्यो भदौ 6 गते चलचित्र लागेपछि अब यी कुराहरू अझ धेरै दर्शकहरूले थाहा पाउनुहुनेछ।
त्यो क्यारेक्टरले चाहिँ सपना देखेको, सपनामा सबै कुरा देखेर पछि बिउजेको हो कि क्या हो भनेको एक दुईजना साथीहरूले चाहिँ मलाई त्यो चाहिँ
साथीहरूले गेस गर्नुभएको छ, सपना होइन, सपना भयो भने फेरि फिल्म हलुङ्गो हुन्छ,
हजुर हजुर।
त्यो सपना होइन, त्यो रियालिटी नै हो।
3 वर्ष अगाडि तपाईँ डिप्रेसनमा जानुभएको थियो, भने शिकार हुनुभएको थियो।
हजुर
किन जानुभयो, के कारणले जानुभयो भनेर म सोध्दिनँ, किनभने डिप्रेसनका कारणहरू अथवा शिकारका आफ्ना कारण हुन सक्छन्। म जुन कारणले जान्छु त्यो तपाईँको लागि सामान्य लाग्दिन सक्छ, तर यति चाहिँ सोध्छु त्यहाँबाट निस्किने कसरी रहेछ?
हजुर हजुर। यस विषयमा चाहिँ पहिले चाहिँ मैले धेरै भन्थेँ, अब यो पछि मलाई चाहिँ फेरि यो यसलाई के मनोविज्ञानको के को फेरि प्रवक्तै जस्तो बनाउनु लाग्यो कि म खालि त्यही कार्यक्रम मात्रै धेरै अफर आउने भएपछि मैले त्यसलाई अलिक कम गरेँ।
ओके, होइन थोरै
त्यसमा चाहिँ मोटिभेसनल स्पिचहरू हुन्छ नि, त्योहरू अलिक हेर्ने, हामीभन्दा कमजोर मान्छेहरूले कस्तो कस्तो प्रगति गरेका छन्, के गरेका छन् जिन्दगीमा। निराशा सबैको जीवनमा आउँछ, फेरि सूर्योदय हुन्छ, बिहानी हुन्छ, सङ्गीतहरू सुन्ने, योगाहरू गर्ने, अब यही चिजहरू हो। अब कसलाई केले काम गर्छ पनि भन्न सकिँदैन, फेरि कसैको एक एक डायलगले पनि काम गर्छ कहिलेकाहीँ मान्छेलाई, ए हो त नि भन्ने हुन्छ मान्छेलाई होइन।
आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने होला सायद होइन।
हजुर, अहिले मुख्य कुरा चाहिँ मेरो विचारमा म्युजिकले काम गर्ला सबैलाई चाहिँ।
हामी चाहिँ तपाईँहरूको फिल्म हेरेर अथवा सिरियल हेरेर होइन अथवा गीत सुनेर मनोरञ्जन लिन्छौँ होइन,
हजुर,
तपाईँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको चाहिँ मनोरञ्जनको साधनहरू चाहिँ के के हुन्छ? तपाईँहरू चाहिँ के हेरेर रमाउनुहुन्छ?
हामी पनि प्राय फिल्महरू नै हेर्छौँ, हाम्रै पुराना पुराना मेरी बादशाहीका ती हँसाउने क्लिपहरू पनि ती पनि हामी पनि खोजी खोजी हेर्छौँ हामी। जसरी दर्शकले हेर्नुभयो यो लकडाउनमा भूकम्पका बेलामा हलमै जान नसक्ने अवस्था थियो नि, त्यो बेलामा हेरिने भनेको यस्तै क्लिपहरू होइन, सानो सानो हँसाउने कुराहरू, रमाइलो गर्ने, त्यही त हो नि।
तपाईँको माग्ने राजा चाहिँ सफल होस्। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
संवाद हेर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। बिदा हुन्छु, नमस्कार।